यहाँ बस्नुहुने मेरा छरछिमेकी आमा दाजु भाइहरू इष्टमित्र सबैलाई एकमुष्ट नमस्कार गर्छु। मेरो जन्म भोजपुर जिल्लाको आमटेक बाँसभोटे वार्ड नम्बर 5 मा जन्मेर म राजकुमार दर्जी हो र उहाँदेखि मेरो जन्म भन्नुहुन्छ भने 30 सालको जन्म हो। त्यस पछाडि 5-7 वर्ष भोजपुरको मान्डाडामा दुःख सुख गरेर बसियो। त्यस पछाडि 10 वर्ष धनकुटा मुगा जिल्लामा बसेर 62-60 सालमा धरान झरेर 60 सालदेखिको अनुभव दुई चारवटा कुरा म हजुर यहाँ मेरो इष्टमित्र सहित हजुरहरूलाई टक्राउन चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि हामी विस्थापित भएर झर्नु परेको अवस्था थियो र एक म दलित भएको नाताले पनि आजसम्म हामी आयौँ। यहाँ 60 सालमा झरेर हामी राजतन्त्र ढालेर गणतन्त्रमा प्रवेश गरेको अवस्थामा सर्वप्रथम त हामी किरण राईलाई जितायौँ। माओवादीबाट हामी हिँड्यौँ, भोट मागेर नौमती बाजा सहित माओवादीलाई किरण राईलाई जिताउँदै आजको दिनसम्म आयौँ। तर तिता मिठा कुराहरू हामीले दलित भएको हिसाबले के कस्तो अनुभव गऱ्यौँ भन्नुहुन्छ भनेदेखि मेरो आफ्नै ठुलो बाउ ससुराको छोराहरू पर्नुहुन्छ, लक्ष्मी महतेको छोराहरू, उहाँहरूको तितो मिठो भोगाइ के थियो त भन्नुहुन्छ भनेदेखि परिवार भएको कारणले टिचर हुनुहुन्थ्यो, तर यो दमाईले पढाएको हामी उसलाई नमस्कार गर्दिनौँ भनेर विद्यार्थीहरूले पनि उहाँहरूलाई किनभने सहमति नजनाएको अवस्था थियो। र जुनसुकै सरकारले पनि आजको दिनसम्म पनि म कोही पार्टी विरोध गरेर बोलेको त होइन, तर दलितको उठानको निम्ति हामीलाई मुक्त दिलाउँछौँ भनेर आजसम्म कुनै पनि पार्टीले हामीलाई साथ सपोर्ट दिएको अवस्था छैन। र जुनसुकै अहिले पनि अहिले झन् अब पार्टी त झन् अनगन्ती खोलेर गएको छन्, तर सबैभन्दा पहिलो प्राथमिकता हामीले राखेको थियो त्यतिखेर पनि के हुन्छ भने दलितको उठानको निम्ति हाम्रो आवाज उठाइदिनुहोस् भनेर हामीले यो कुराहरू धेरै अगाडि बढ्यौँ। माओवादीलाई पनि साथ सपोर्ट दियौँ। अब जुन जुन पनि माओवादी जन्माउने, सबै पञ्चायत ढाल्ने, जे होस् गणतन्त्र ल्याउने त यिनै नै हुन्। अहिले पनि यहाँभन्दा अगाडिका इतिहास यो पुर्खा भन्दा अगाडिको होइन, यिनैबाट हामीले भोग्दै भोग्दै आजको दिनसम्म आयौँ। आजको दिनसम्म आउँदा पनि छुवाछुतको अहिले पनि अन्त्यता भएको मलाई जानकारी छैन। किनभने यस्ता तितामिठा के 2 वर्ष अगाडि थियो पेन्सन पाक्नु पर्ने भन्ने।
म हजुरसँग नेक्स्ट अर्को पार्ट 2 गफ गरौँला, कुराकानी गरौँला है सर।
हजुर हजुर, अनि त्यो हुन्छ।
मलाई अलिकति अर्को ठाउँ मिटिङ भएको कारणले।
पोइन्टको कुरा सम्झिँदा त अहिले अब श्रमदान भनेर होइन, हर्क साम्पाङ हाम्रो आदरणीय प्रमुखलाई जितायौँ। जिताएको उहाँको कार्यकाल चाहिँ अलिकति दुःख पनि लागेको छ। कार्यकाल अवधि चाहिँ नसकिकन उहाँ अहिले आफ्नो नेतृत्व, तर खासमा भन्नुपर्दा हामी जनताको चाहना चाहिँ होइन, उहाँको चाहना हो मन्त्री बन्ने चाहिँ। फेरि हाम्रो चाहना चाहिँ के थियो भने यो कार्यकाल चाहिँ उहाँले मेयरमै सकिदिनु भएको थियो भनेदेखि अझ उहाँको अधुरो काम पनि पुरा हुन्थ्यो कि भन्ने धेरै हामी आशावादी थियौँ। र पनि उहाँ
तपाईँ चाहिँ अहिले प्रधानमन्त्री होइन, मेयरमै दोहोरियो राम्रो हुन्थ्यो।
मेयरमै यो कार्यकाल सकिदिएर त्यस पछाडि पनि मेयर भइदिनु भएको थियो भने धरानलाई चाहिँ एउटा स्वच्छ हातमा उहाँको हातमा सुम्पिएको र हामी धेरै आशावादी थियौँ। तर उहाँको जितको चाहिँ धेरै धेरै शुभकामना छ। अब कामहरू चाहिँ अपुरै हुन्छ कि भन्ने यसमा चाहिँ धेरै दुःख लागेको पनि चिन्ता, एकदम बहुत चिन्ता छ।
चाहिँ अपुरो छन् चिन
किनभने उहाँले अर्कालाई कार्यभाग सुम्पिनु भयो, अब कार्यभागले राम्रो गर्छन्, उहाँको काम पुरा गर्छन् भन्ने पनि हामी आशावादी छैनौँ र यसमा चाहिँ दुःख लागेको छ। उहाँको जितको शुभकामना छ। तर उहाँले पनि अगाडि बढ्दाखेरि प्रथम एजेन्डा दलितमाथि राख्नु भएको छैन। यसमा पनि उहाँप्रति पनि म आभार व्यक्त, प्राथमिकता राखिदिनुहुन्छ भन्ने नै धेरैवटा सरकारले धेरैवटासँग हामीले माग राख्यौँ, तर दलितमाथि चाहिँ हात लिएको चाहिँ कुनै पनि पार्टी अथवा सरकारले देखिनौँ र यसमा चाहिँ धेरै गुनासो छ। फेरि पनि उहाँको जितको शुभकामना भन्न चाहन्छु र दलितलाई पनि प्राथमिकता दिनलाई उहाँलाई अगाडि बढाइदिन उहाँको समर्थन हामी पनि हौँ र यसरी हामीलाई पनि साथ सपोर्ट गरेर अगाडि बढिदिएदेखि राम्रो। र सबैभन्दा पहिलो उहाँलाई उहाँको स्टार्टअप अलिकति मुखमा चाहिँ बन्द गरिदिनु भयो भने राम्रो। यो बन्द गराउन चाहिँ सबैभन्दा पहिलो अहिले तपाईँको घन्टी पार्टीमा उठ्नु भएको सरिन तामाङले सबैभन्दा पहिलो समर्थन पनि गरेको हो उहाँलाई र उहाँले पनि नबोलिदिनु भन्दा पनि उहाँको जिद्दीपनलाई चाहिँ अलिकति धैर्यता राखिदिनु भयो भने यो कुरा चाहिँ हेर्नुहोस्, चाना मिठो मसलाले मासु मिठो घिउले, मैले बोल्दा नजान्दामा दुःख पायो जिउले भने पार यस कुरा चाहिँ धेरै कुरा सोचेर बोलेर नै विचार गरिदिनु भयो भने राम्रो हुन्छ। यसमा चाहिँ फेरि पनि आग्रह गर्न जाँदछु, सारा।
संसार, देश विदेश सातै राष्ट्रमा हर्क साम्पाङलाई सबैले चिन्यौँ, तर हर्क साम्पाङले आफूले आफूलाई चिन्नु भएन। यसमा चाहिँ एकदम घोर मलाई दुःख लागेको छ। आफूले आफूलाई चिन्नु भयो मात्रै, अरूलाई चिन्नु पर्दैन, उहाँले आफैलाई मात्रै चिन्थ्यो भने पुग्यो। उहाँले स्टाटस र अनि त्यस्तो गीतहरू चाहिँ नगाइदिएको हुनुहुन्थ्यो। किन भन्नुहुन्छ भने म त अब दमाईको छोरो हो, मैले मेरा पिता पुर्खादेखिको गीत आउँछ, कति आउँछ कति आउँछ, तर हेर्नु त्यो गीतले चाहिँ उहाँलाई गर्दाखेरि आफ्नो केरियर नघटोस् भन्ने यही प्रार्थना गर्न चाहन्छु। र एकदम एकदम म त बिग्रे बिग्रे, मसँग हिँड्ने ढिकी तिग्रे नि बिग्रे भने पार उहाँ आफैलाई हान्थे हुने काम नगरिदिनु होला भन्ने एकदम चाहन्छु।
त्यो होइन, हजुरको घर चाहिँ सर यहाँ?
मेरो सुनौलो चोक धरान 11 हो।
Thank you sir, धन्यवाद।
ए हजुर।